उत्तरी छिमेकी मुलुक चीनको सहकार्यमा सिन्धुलीमा निर्माण हुन लागेको Thermally Processed Cooked Buffalo Meat फ्याक्ट्रीका लागि उद्योग विभागले 20 अर्ब रुपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी एफडिआई स्वीकृत गरेको छ। हिमालयन फुड इन्टरनेसनल प्रालि र चीनको छेङदुन चियान फुड लिमिटेड बीचको सहकार्यमा बन्ने यो अत्याधुनिक कारखानाबाट 70 डिग्री सेल्सियसमा प्रशोधित भैँसीको मासु चीन निर्यात हुनेछ। कुल 27 अर्ब 64 करोड रुपियाँभन्दा बढी लागत लाग्ने यस परियोजनामा 20 अर्ब चीनले र 7 अर्ब नेपाली साझेदारले लगानी गर्नेछन्। यसमार्फत 6-7 हजार सर्वसाधारणले प्रत्यक्ष रोजगारी पाउने अनुमान गरिएको छ भने सुरुवाती चरणमा 200 चिनिया प्राविधिकसहित अन्य नेपाली कामदारले योगदान दिनेछन्। परियोजना प्रमुख डाक्टर नवीन शर्माका अनुसार सिन्धुलीको मरिन गाउँपालिका 4 स्थित साहान क्षेत्रमा 100 बिघा क्षेत्रफलमा कारखाना, भैँसी पालन कम्प्लेक्स, घाँस खेती र 7,000 कामदारका लागि आवासगृह निर्माण गरिनेछ। हाल 50 बिघा जग्गा खरिद भइसकेको छ भने बाँकी जग्गा व्यवस्थापन प्रक्रियामा छ। निर्माण सम्पन्न भएपछि वार्षिक 2 लाख मेट्रिक टन प्रशोधित मासु र 55,000 मेट्रिक टन सहउत्पादन चीन निर्यात हुने लक्ष्य लिइएको छ। चीनले यससँगै मरिनमा विमानस्थल निर्माण गर्ने सम्भाव्यता अध्ययन समेत थालेको छ। यो परियोजना नेपालकै फुड इन्डस्ट्रीमा अहिलेसम्मकै सबैभन्दा ठूलो प्रत्यक्ष वैदेशिक लगानी भएको भन्दै सरकारले यसलाई गेम चेन्जर परियोजना मानेको छ।